अब समाचार विस्तारमा। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 8 कटौंजेमा तिहारका बेला फूल बिक्री गरेर 60,000 आम्दानी भएको छ। कटौंजे स्थित मेलमिलाप बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले फूल बिक्री गरेर उक्त आम्दानी गरेको हो। पछिल्लो समय चाडबाडको बेला देशमा करोडौं रुपियाँको फूलहरू बाहिरी देशबाट आयात भइरहेको बेला सहकारी संस्थाले तिहारको समयमा मात्र फूल बेचेर 60,000 आम्दानी गर्नु राम्रो कामको थालनी भएकोमा स्थानीयहरू खुसी भएका छन्। असार महिनामा 1.5 रोपनी जग्गामा सुरु गरिएको फूल खेतीबाट तिहारको बेलामा मात्र सो आम्दानी भएको संस्थाले जनाएको छ। 5 वर्षभित्रमा वालिङ नगरपालिकालाई फूलमा आत्मनिर्भर बनाउने उद्देश्यले फूल खेतीको थालनी गरिएको संस्थाका अध्यक्ष टङ्कप्रसाद तिवारीले बताउनु भएको छ।
वालिङ नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित मेलमिलाप बहुउद्देश्यीय सहकारी संस्था मार्फत यो फुल खेती आरम्भ गरेका छौँ। हाललाई 1.5 रोपनी जग्गा भाडामा लिएर, लिजमा लिएर यो खेती सुरुवात गरेका छौँ। आगामी 5 वर्षभित्रमा वालिङ नगरपालिकालाई फुलमा आत्मनिर्भर बनाउने, बाहिरबाट आयात गरिरहनु नपर्ने उद्देश्यले यो फुल खेती चाहिँ आरम्भ गरेका छौँ। हाललाई 1.5 रोपनी जग्गामा सुरुवात गरेका छौँ भने आगामी वर्षहरूमा आवश्यकता अनुसार जग्गाको क्षेत्रफल विस्तार गर्दै विभिन्न प्रजातिका फुलहरू उत्पादन गरेर वालिङ नगर र नगरवासीलाई उपलब्ध गराउने, आत्मनिर्भर बनाउने उद्देश्यका साथ हामीले फुल खेती आरम्भ गरेका छौँ। 60,000 रुपियाँ जतिको फुल चाहिँ अहिले गएको तिहारमा चाहिँ हामीले बिक्री वितरण गरेका छौँ। आवश्यकता अनुसार कसैलाई थुङ्गा चाहिएको अवस्थामा थुङ्गा र कसैलाई गुच्चा चाहिएको अवस्थामा फुलका गुच्चाहरू र कसैलाई माला तिहारको रूपमा चाहिँ तिहारमा भाइ दाजुभाइहरूलाई लगाउन, दिदीबहिनीहरूलाई माला आवश्यक परेकोले हामीले माला बनाएर पनि उपलब्ध गराएर बिक्री वितरण गरेका छौँ। र आगामी चाहिँ चाडबाडहरूमा जस्तै व्रतबन्ध, विवाह, शुभ कार्यहरूमा फुलको आवश्यकता पर्ने भएकोले उहाँहरूको उपभोक्ताको आवश्यकता अनुसार फुलका थुङ्गा, गुच्चा र अनि माला उपलब्ध गराउने उद्देश्यका साथ हामीले यो कार्य आरम्भ गरेका छौँ।
तिवारीले आवश्यकता अनुसार जग्गा थप गरेर विभिन्न प्रजातिका फूल खेती गर्ने भन्दै ग्राहकको चाहना अनुसार फूलको थुङ्गा, गुच्छा र माला बिक्री गरेको बताउनुभयो।